प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली काँग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तिपूर्ण के अरे शान्तपूर्ण ढङ्गले नै एउटा शिष्ट तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन, त्यही दोहोऱ्याउनु भयो। आउनु भयो त नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। खै खोज्दैछु म पनि एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन।
कसैलाई खुसी हुन सक्छ होला, हामी लोलोपतो मिलाएर कुरा गर्ने पक्षमा हामी छैनौँ। आज पनि हामी भन्छौँ नेपाली काँग्रेस र एमाले सँगै सरकारमा हुँदै गर्दा पनि गएको पटक रवि लामिछानेसँग जोडिएको विषयसँग त्यो प्रसङ्गमा हामीले छानबिन समिति संसदबाट बनाउनु त्यो उपयुक्त होइन। राज्यका औपचारिक प्रणालीहरूमा राज्यका अङ्गहरूलाई अनुसन्धान गर्ने निकायहरूलाई विश्वास गरौँ, भरोसा गरौँ, त्यति बेला पनि त्यो मत राखेका थियौँ।
निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन। त्यसैले काङ्ग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
प्रतिपक्षी यस्तै यस्तै कुराहरूमा खेल गर्न सकिन्छ कि भन्ने, किनभने उहाँहरू त प्रतिशोधपूर्ण भावनाबाट राजनीतिक ध्येयका उद्देश्यका साथ यो विषय उठाइरहनु भएको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ उहाँहरूबाट आउन सक्ने यस्ता सम्भावित प्रश्नहरूका बारेमा हामी पूर्व सचेत छौँ।
यो 64 सालदेखिका गृहमन्त्रीको यो विषय चाहिँ माओवादीले किन उठाएको अहिले?
हुन्थ्यो नि बाँकी होइन। हामीले आवश्यक पर्छ भने कहाँदेखि छलफल नाइ यो विषय धेरै ठुलो कुरा भएन।
भोलि फेरि माओवादीकै तानिएलान्, को को तानिएलान्, के को अनुसन्धान?
यो त मुलुकको समस्यालाई समाधान गर्ने विषय हो, समस्यालाई एड्रेस गर्ने विषय हो। त्यो गर्दा व्यक्ति को कहाँ के हुन्छ भन्ने कुरा त त्यो सेकेन्डरी कुरा हो नि।
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो होइन, रोल नम्बर। त्यसैले अब यो 28को केही एउटा विशेष चाहिँ महत्त्व छ कि नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर।
यहाँहरू संवादमा हुनुहुन्छ। एउटा कुरा चाहिँ काँग्रेस र रास्वपाको बिचमा संवादको थालनी भएको छ, त्यो अस्ति नैदेखि हो।
अस्ति नैदेखि हामी पहिलो चरणको वार्ता 2 दिन अगाडि जस्तो लाग्छ भयो। त्यति बेला पनि नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतकज्यू र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो उताबाट।
हो।
पहिलो चरणको वार्तामा चाहिँ हामी यता रास्वपाबाट म र हाम्रा प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्थ्यो। प्रारम्भिक छलफलहरू भयो। यो विषय गम्भीर छ होइन, विषयको गाम्भीर्यता को मनन गरिदिनको लागि हाम्रा वरिष्ठ राजनीतिज्ञज्यूहरूलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरूले अलि हल्का रूपमा लिनुभयो कि भन्ने हामीलाई चिन्ता थियो र हामीले 5वटा तर्क प्रस्तुत गरेका थियौँ त्यति बेला।
ए
यो कारणले चाहिँ यो असाध्यै सिरियस हो होइन, अस्तिको कुरा, अस्तिको छुट्टै होइन।
भनेको आजकै जुन बुँदाहरू छ त्यो छुट्टै। ठिक छ।
त्यसपछि अब त्यति बेला तपाईँहरूले न्युज पनि लेख्नुभयो, प्रसार पनि गर्नुभयो। अलिकति उहाँहरू आफ्नो पोजिसन बनाइसकेका हुनाले अलि अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होला, तर लगभग अलिकति मनन गर्नुभयो कि भन्ने हाम्रो अनुमान थियो। हिजो त्यसैको सेरोफेरोमा थप वार्ताहरू भए। उहाँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो होइन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो।
हो हो
दुई बुँदे एउटा प्रस्ताव आएको थियो हिजो।
हो
दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ होइन, त्यसले चाहिँ त्यो छानबिनको कुरा पनि गरेन, यो विषयको गाम्भीर्यतालाई पनि बोध गरेन भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको हुनाले
हो। विषयको गाम्भीर्य भनेको राजीनामा त यहाँहरूले नै छाड्नु भयो नि होइन डाक्टर साहब?
छाडेको छैन हामीले।
ए त्यो पनि ठिक छ।
आजको प्रतिवेदन हेर्नुहोस् होइन, राजीनामा चाहिँ हामीले मूल चाहिँ छानबिन हो।
मूल छ।
अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर, यहाँहरूलाई थाहा छँदैछ। त्यसपछि हिजो हामीले जुन दुई बुँदे थियो त्यसलाई नमानेपछि उहाँहरूले हामीलाई के भन्नुभयो भने त्यसो भए कस्तो चाहनु भएको हो तपाईँहरू नै लिएर आउनुहोस् न त भन्नुभयो। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो, वास्तवमा यस्ता प्रस्तावहरू त ठुला दलबाट आउनुपर्ने हो, तर उहाँहरूले हामीलाई नै जिम्मा दिएपछि चाहिँ हिजो हामीले एउटा सानो टास्क फोर्स बनाएर एउटा चाहिँ तयार गऱ्यौँ र आज 11:30 बजे प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हामी केही विपक्षी दलहरूको, मुख्यतः रास्वपा, माओवादी र नेकपा एसबाट राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, हामी तीन दलको छलफल भयो।
गणतन्त्रवादी विपक्षी दलहरू
सायद प्रभु शाहजी स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले जुन एक्सर्साइज गरेका थियौँ नि त्यसमा प्रमुख प्रतिपक्षी दलहरू र मुख्यतः प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली काँग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो र हामीले अलिकति शिशिर खनालको जुन सहकारी विशेष समिति थियो नि, छानबिन समिति, त्यहाँ गर्दाखेरिको अनुभव होइन, त्यो जम्मै ओझेलमा पार्न खोजियो।
हो, छानबिन समिति
त्यति बेला रवि लामिछानेसँग सम्बन्धित दुईवटा बुँदालाई लिएर जम्मै ओझेल पारियो, तर त्यो त 1200 पानाको एउटा गहन प्रतिवेदन थियो नि, त्यत्रो मेहनत गरेर 3-3 महिना लगाएर होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यत्रो लगानी भएको प्रतिवेदनले धेरै कुराहरू उजागर गर्यो नि वास्तवमा। अनि बिस्तारै बिस्तारै त्यो प्रतिवेदनकै आधारमा अहिले बजेटमा पनि घोषणा गरिएका छन् होइन, कर्जा सुरक्षण, यो ऋणका कुराहरू, नियमन प्राधिकरणका कुराहरू त्यो प्रतिवेदनमै टेकेर बनिरहेछन् क्या। भनेपछि यस्तो प्रतिवेदन अब रवि लामिछानेको नाम लिएर ओझेलमा पार्न खोजियो, तर त्यहाँ 2048 सालदेखिकै सहकारी सम्बन्धी छानबिनहरूलाई प्रतिबिम्बित गरेर सबै प्रमुख राजनीतिक दलहरूको धारणा के हो, अहिलेको सहकारी समस्यालाई कसरी समाधान गर्ने, त्यो एनेक्स भन्छ नि, अनुच्छेद, त्यहाँ सबै छ होइन। तर त्यति महत्त्वपूर्ण प्रतिवेदन अहिले राजनीतिकरण गरियो र यसलाई पन्छाइएको छ। सो शिशिर खनालजीले अलिकति राम्रैसित व्याख्या के गर्नुभयो भने हामी अहिलेको यो मानव तस्करीको सञ्जाल होइन र भिजिट भिसाको दुरुपयोगबारे हामी त्यस्तै प्रकृतिको छलफल र प्रतिवेदन तयार गर्न सक्यौँ भने यसले यो नीतिगत र प्रणालीगत सुधार गर्नलाई यसले सहयोग गर्छ, त्यतैतिर जानुपर्छ भन्ने हाम्रो चाहिँ प्रयास रह्यो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तिपूर्ण के अरे शान्तपूर्ण ढङ्गले नै एउटा शिष्ट तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन त्यही दोहोऱ्याउनु भयो। बोलाउनु भयो त नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने, पोजिसन लियो भने त अडानमा बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। त्यसैले नेगोसिएट गर्ने भने त हामी यो पोजिसनबाट हामी यहाँ आइसक्यौँ, तपाईँहरू पनि यति यति आधा आधा त आउनुहोस् न भन्दा पनि उहाँहरू त्यति लचिलो हुने चाहना देख्नु भएन। त्यो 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 चाहना नदेखाइसकेपछि हामीसँग जुन लिखित प्रस्ताव थियो त्यति बेला मौखिक छलफल भएको थियो। हामीले के भन्यो भने ल तपाईँहरूलाई हामी कङ्क्रिट प्रस्ताव लिखितै पठाउँछौँ भनेपछि हामी आएर फेरि साथीहरूलाई डिब्रिफ गरेर हाम्रो फेरि यो 19 जना छौँ हामी, सबैको लगभग सर्वसम्मत निर्णय हुन्छ क्या, हाम्रो छलफल हुन्छ, सबैजनाले राय दिनुहुन्छ र होइन यसरी जाने हो कि उसरी जाने हो कि भनेर हामी ठ्याक्क त्यो सानो आकार भावनाले हाम्रो सर्वसम्मत निर्णय गरेर त्यसपछि त्यो हाम्रो लिखितलाई अलिकति अझै परिमार्जन गरेर हामीले सबै दलहरूलाई हामीले पठाएका छौँ। र त्यो लिखित
तपाईँको प्रतिवेदन त धेरै लामो थियो, तर दर्ता कतिजनाले गरेका छन् त?
डाक्टर साहब,
प्रतिवेदन एक पाना मात्रै हो हाम्रो, होइन।
डाक्टर साहब यो संवादमा तपाईँहरू हुनुहुन्छ, काँग्रेस सबै देखिन्छ, माओवादी केन्द्र होइन, एमाले चाहिँ खासै जोडिएको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
खै खोज्दैछु म पनि एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई।
एमाले अब खोज्नुपर्ने ठुला दलले हो, काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन। नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ, कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काँग्रेसका आउनुभयो, ठुलो दल पनि काँग्रेस भयो, काँग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ, डिभिजन अफ लेबर।
एमाले व्यवस्था गरेको यो प्रकरणलाई भन्ने पनि हो।
एमाले हामीलाई संवादको लागि आह्वान गरेको छैन।
खोज्दैछु भन्नुभयो उहाँले,
अब
खोज्दैछौँ भन्नुभयो डाक्टर साहबले।
निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ, होइन। त्यसैले काँग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ, होइन, अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
डाक्टर साहब, जाँदा जाँदै अलि फरक, 28 गतेभन्दा अगाडि मिल्ला जस्तो छैन है।
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो, होइन, रोल नम्बर। त्यसैले अब यो 28को केही एउटा विशेष चाहिँ महत्त्व छ कि। ल हस् साथीहरू है त, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
हस्।
काँग्रेस चाहिँ अलि लचिलै छ। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओली नै अलिकता रिजिड हुनुहुन्छ, उहाँले वास्ता गर्नु भएको छैन, आरोप लगाएर जानुभयो।
हामी कतिपय मान्यताका विषयमा हामी एकदमै यो ढुलमुली कुरा गर्दैनौँ, हामी प्रष्ट कुरा गर्छौँ। हामी यो विषयमा यो हामीले कुनै कसैका बारेमा बचाउनका लागि, कसैलाई कोहीप्रति एकदम प्रेमभाव जाग्नका लागि त्यो लयबाट पनि होइन। हामी प्रणाली र नजिरहरू कस्तो स्थापित गर्न चाहन्छौँ, खोज्दछौँ भन्ने कुरामा एमाले प्रष्ट छ। हामी राज्यका कानुनबाट स्थापित भएका संरचनाप्रति विश्वास गर्नुपर्छ। राज्यका संवैधानिक आयोगहरूले गरिएका अनुसन्धानका प्रक्रियाहरूलाई त्यसलाई असर पुग्ने काम गर्न हुँदैन। त्यसले गरेका अनुसन्धान वा अभियोजनका प्रक्रियाहरूमा विश्वास गर्नुपर्छ। त्यसप्रतिको भरोसा छ छैन भन्ने कुराको परीक्षण गर्ने कुरा सम्मानित अदालतले मात्रै गर्न सक्छ। त्यो कुरामा हामी क्षयीकरण हुने गरी कुनै अभिव्यक्ति पनि दिएनौँ। कसैलाई खुसी हुन सक्छ होला, हामी लोलोपतो मिलाएर कुरा गर्ने पक्षमा हामी छैनौँ। तर यसको अर्थ यो होइन कि नेपाली काँग्रेस र नेकपा एमाले हामी सरकारमा सँगै छौँ। कतिपय संवादहरूको सन्दर्भमा कहिलेकाहीँ एकपक्षीय संवादहरू पनि जरुरी हुनसक्छ, कहिलेकाहीँ एकल एकल संवादहरू पनि जरुरी हुनसक्छ। राजनीतिमा संसदीय अभ्यास यस्तो हुन्छ। त्यस कारणले गर्दा हामी नेपाली काँग्रेस र नेकपा एमालेको बिचमा हामी सबै कुरामा छलफल गरेरै हामी कसरी जान सक्छौँ भन्ने कुरामा हाम्रा सबै कुरामा साझा मत छ, काहीँ कतै फेरि बेमेल पनि छैन। अब तपाईँले अहिले भनिरहेको प्रश्न प्रतिपक्षीले किन लगाउन रुचि छ भने प्रतिपक्षी यस्तै यस्तै कुराहरूमा खेल गर्न सकिन्छ कि भन्ने, किनभने उहाँहरू त प्रतिशोधपूर्ण भावनाबाट राजनीतिक ध्येयका उद्देश्यका साथ यो विषय उठाइरहनु भएको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ उहाँहरूबाट आउन सक्ने यस्ता सम्भावित प्रश्नहरूका बारेमा हामी पूर्व सचेत छौँ। हामी काँग्रेस र एमालेको बिचमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरेरै यी सब समग्र प्रक्रियामा हामी सहभागी छौँ। र मैले फेरि पनि भन्छु, एमालेको तर्फबाट हामी कतिपय नहुने कुरामा हामी हुँदैनै भन्छौँ, नराम्रो कुरालाई यो नराम्रो हो भन्छौँ। जस्तो आज पनि हामी भन्छौँ, नेपाली काँग्रेस र एमाले सँगै सरकारमा हुँदै गर्दा पनि गएको पटक रवि लामिछानेसँग जोडिएको विषयसँग त्यो प्रसङ्गमा हामीले छानबिन समिति संसदबाट बनाउनु त्यो उपयुक्त होइन। राज्यका औपचारिक प्रणालीहरूमा राज्यका अङ्गहरूलाई अनुसन्धान गर्ने निकायहरूलाई विश्वास गरौँ, भरोसा गरौँ, त्यति बेला पनि त्यो मत राखेका थियौँ। त्यति बेला सम्बन्धित दल अन्य दलहरूले पनि बनाऊ भन्ने ठाउँबाट पुगेपछि हामीले त्यसमा अवरोध सिर्जना गरेनौँ। अहिले पनि हाम्रो मत प्रष्ट छ, यो विषय संवैधानिक आयोगले अनुसन्धान गरिरहेको छ, यसको निष्कर्ष अभियोजन मुद्दा मामिला के होला उसले गरोस्, त्यसपछि समग्रतामा धारणा पनि बन्दै जाला। तर अहिले नै त्यो विषयमा छानबिन समिति बनाएर जाने भन्ने कुरा चाहिँ यो राज्यका अङ्गहरूमाथि, प्रणालीहरूमाथि, स्थापित निकायहरूमाथि गरेको अविश्वास ठहर्छ। यस्तो अविश्वास जागृत गर्ने काम नेकपा एमालेको तर्फबाट गराउँदैन, हुँदैन।
भोलि दिनभरि छलफल गरौँ, पर्सिसम्म जाँदा निष्कर्षमा पुग्न सकिन्छ कि कोसिस गरौँ भन्ने नै कुरा हो। भोलि त्यसकारण भोलि बैठक नराखौँ, गृहकार्य गरौँ। अब औपचारिक अनौपचारिक छलफलहरू पनि गरौँ, प्रतिपक्षीहरू बिचको छलफल गरौँ, आवश्यक पर्दा सत्तापक्ष प्रतिपक्षीहरू भएर पनि छलफल गरौँ र एउटा मिटिङ पोइन्ट भेट्न सकिन्छ कि भनेर भोलि अलि सिरियसली कोसिस गरौँ भनेर नै भोलिको दिन बैठक चाहिँ राखिएको छैन। हेरौँ र आशा गरौँ पर्सिसम्म एउटा मिटिङ पोइन्ट भेट्न सकिन्छ कि। अब भेटिसकेको छैन अहिले पनि।
जस्तो नि मानजी, अहिले काँग्रेससँग तपाईँहरूको व्यापक छलफल भइरहेको छ, कङ्ग्रेसका पार्टी सभापतिसँग तपाईँहरूको अध्यक्षले पनि बुढानीलकण्ठमा भेटघाट गरिसक्नु भएको छ, तर एमालेसँग तपाईँहरूको छलफल किन भइरहेको छैन?
होइन, कङ्ग्रेससँग पनि छलफल भइराखेको छ। होइन, यो द्विपक्षीय, त्रिपक्षीय,
एमालेसँग पनि तपाईँहरू बसिसक्नु भएको हो?
बहुपक्षीय सबैसँग छलफल भइराखेको छ।
एमालेसँग पनि छलफल भइराखेको छ।
तर तपाईँहरूकै माननीयले भन्नुहुन्छ कि प्रधानमन्त्रीज्यूले चाहिँ अलि रिजिड भइसक्नुभयो, रिजिड हुनुभयो भनेर त तपाईँहरूकै माननीयहरूले भनिरहनु भएको छ।
होइन, अहिले कोही रिजिड र कोही फ्लेक्सिबल भन्दा पनि द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय यो सबै विभिन्न स्तरमा छलफलहरू भइराखेका छन्। अब कुनै बेलामा सत्तारूढ दलहरूको बिचमा छलफल हुन्छ, कुनै बेलामा अब सत्तारूढ दलभित्रका कहिले अब एमालेसँग प्रतिपक्षीहरूको छलफल हुने गरेको छ, कहिले नेपाली कङ्ग्रेससँग छलफल हुने गरिरहेको छ। मलाई लाग्छ अहिलेको विषय गृह मन्त्रालयसँग रिलेटेड भएको, सम्बन्धित भएको कारणले अलि बेसी छलफलमा कङ्ग्रेस का नेताहरू हुनु चाहिँ अलिअलि स्वाभाविक पनि होला। तर पनि फेरि उहाँहरू पनि छलफल गरिराख्नु भएको छ, सँगै पनि हामीसँग छलफल पनि भइराखेको छ, उहाँहरू सबै भएर पनि हामी छलफल गरिराखेका छौँ, अलग अलग उहाँहरूसँग पनि छलफल गरिरहेका छौँ। त्यस कारण
ठिक छ, न्यारो डाउन चाहिँ कता के के भइरहेछ? न्यारो डाउन हुँदै गएको छ।
होइन, यो छानबिन गर्ने भन्ने अथवा यसको अध्ययन गर्ने, छानबिन गर्ने भन्ने विषयकै वरिपरि छलफलहरू भइराखेका छन्।
राजीनामा चाहिँ होइन गृहमन्त्रीको।
अहिले त्यो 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 चाहिँ मेन बनिराखेको छैन अहिले।
फेरि माओवादी त 64 सालदेखिको कुरा पनि गरिरहेको छ फेरि,
कसरी भनेर, कसरी तपाईँले कसरी भन्ने कुराको अब्सोल्युट एउटा पर्फेक्ट आन्सर निस्किसक्या भए त कोही अध्ययनै गर्नुपर्ने हुन्थेन नि, त्यसपछि त तुरुन्त कारवाहीको कुरा मात्रै हुन्थ्यो नि बाँकी।
त्यसैले छानबिन चाहियो। यो 64 सालदेखिका गृहमन्त्रीको यो विषय चाहिँ माओवादीले किन उठाएको अहिले?
होइन, हामीले आवश्यक पर्छ भने कहाँदेखि छलफल, नाइ यो विषय तेरो ठुलो कुरा भएन, यो त मुलुकको समस्यालाई समाधान गर्ने विषय हो, समस्यालाई एड्रेस गर्ने विषय हो।
भोलि फेरि माओवादीकै तानिएलान्, को को तानिएलान्, के के भन्नु
त्यो गर्दा व्यक्तिको कहाँ के हुन्छ भन्ने कुरा त त्यो सेकेन्डरी कुरा हो नि, त्यो त दोस्रो तहको विषय भयो। त्यस कारण मुख्य कुरा अब अहिले जे विषयहरू सार्वजनिक भइराखेको छ, चाहे अध्यागमनसँग सम्बन्धित विषय होस्, भिजिट भिसासँग सम्बन्धित विषयहरू जे समस्याको रूपमा देखा परिराखेको छ, यो समस्याको नीतिगत समाधान के हुन सक्छन्, संरचनागत समस्या समाधान के हुन सक्छ, यसको कानुनी समाधान के हुन सक्छ लगायतका अन्य विषयहरू यसको यो समाधानको लागि गर्नुपर्ने कामहरू के के हुन सक्छ, यसको अध्ययन पनि गर्ने, छानबिन पनि गर्ने, यो सबै विषयकै वरिपरि छलफल भइराखेको छ। तर अब ट्याक्क कसरी गर्ने भन्ने सैद्धान्तिक रूपमा सायद सबै सहमति नै भएको विषय भयो, सबै दलहरू सहमति नै छ सैद्धान्तिक दृष्टिले हेर्दा। अब व्यवहारिक रूपले कसरी गर्ने यो कुरो, कसले गर्ने, कसरी गर्ने भन्ने कुराहरूको वरिपरि अहिले हामी छलफल गरिराखेका छौँ र भोलि यो विषयमा हामी अझ गम्भीरतापूर्वक छलफल गर्छौँ, पर्सि पनि छलफल गर्छौँ। अब पर्सि चाहिँ बैठक पर्सिसम्मको लागि स्थगित भएको छ।
एउटा सानो त्यो यहाँहरूले बनाउनु भएको छ नि यो 5 बुँदे ड्राफ्ट, त्यसमा चाहिँ सत्ता पक्षको कुरा के रह्यो?
होइन, यो 5 बुँदे छैन, 5, 7, 10, 12 बुँदा होइन, यो कति कति
5 बुँदे आएछ।
राजसभाको 5 बुँदे ड्राफ्टको उहाँले कुरा गर्नुभयो।
बुँदाका छ होइन। इन्फर्मल कुराहरू, इन्फर्मल छलफलको क्रममा अब कोही साथीले चाहिँ यो गरे हुन्छ कि अर्को साथीले यो गरे हुन्छ कि अर्को साथीले यो गरे भन्ने, यो सबै छलफलका क्रमका कुरा हुन्। यसलाई कुनै फर्मल पोजिसनको रूपमा हामीले चाहिँ अहिले त्यो रूपमा लिइरहेका छैनौँ। ल, धन्यवाद।
हस्, thank you ma'am.
मान्यज्यू, आज के भयो? आज पनि बैठक बस्न सकेन, कारण के हो? बैठक के हुँदैछ कि बस्ने अवस्था के छ?
हामीले हिजोसम्ममा हामीले चाहिँ यो सदन खोल्नको लागि सत्तापक्ष प्रतिपक्ष सबैको सहमतिको एउटा दस्तावेज बनाऊँ र त्यो दस्तावेज चाहिँ अधिवेशन सुरु गर्दा यो आजसम्मको गतिरोधलाई यसरी हामीले अन्त्य गऱ्यौँ भन्ने खालको कुरा नेपाली जनतालाई पनि जानकारी दिन उचित हुन्छ। हामीले दुईटा माग राखेका थियौँ, एउटा गृहमन्त्रीको राजीनामा, दोस्रो छानबिन। गृहमन्त्रीको राजीनामा हामीले केही दिन अगाडिदेखि योभन्दा छानबिन चाहिँ महत्त्वपूर्ण कुरा हो, यो एक नम्बर माग चाहिँ छानबिन हो। त्यो छानबिनमा बाधा पार्न सक्छन् गृहमन्त्रीले, त्यस कारणले उनको राजीनामा हुनुपर्छ भन्ने खालको कुरा हो। तर गृहमन्त्रीले छानबिनलाई समेत पनि सहयोग गर्ने शर्तमा उनको अहिले राजीनामाको कुरा छोडिदिउँ र त्यो चाहिँ छानबिनको माग गरौँ भनेर हामीले भन्यौँ। त्यो सिलसिलामा सत्तापक्ष थोरै लचिलो चाहिँ भयो, तर सहमति बनाउने, सहमति समिति बनाएर छानबिनको टुङ्गो गर्ने कुरामा उनीहरू सहमत हुन सकेनन्। यता हाम्रो केही साथीहरूले समिति बन्नै पर्छ भन्ने खालको कुराहरू पनि राख्नुभयो। त्यो प्रस्ताव गइसकेपछि उहाँहरू यो चाहिँ नयाँ कुरा पनि भयो, हामी यसलाई त्यसमा लामै कुरा पनि थियो होइन, त्यसका क्राइटेरियाका कुराहरू पनि थिए, शर्तको कुराहरू।
अलि लामै कुरा थियो। अनि अन्तिममा ल त्यसो भए आज हामी पार्टीगत रूपमा सरसल्लाह गर्छौँ भनेर आज अब यहाँभन्दा अगाडि निर्णय केही हुँदैन। सम्भवतः अबको अधिवेशन पर्सि हुन्छ, आज हुँदैन, आज देखिँदैन, पर्सि हुन्छ।
भनेको आज पनि बस्ने अवस्था देखिएन, अब पर्सि हुन्छ। हस्, धन्यवाद मान्यज्यू।
ल।